साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकबिन, आजको संवादमा हामी कुनै पनि राष्ट्र समृद्ध बन्नका लागि, विकसित बन्नका लागि र राष्ट्रले चाहिँ उन्नयन गर्नका लागि कस्ता खालका क्रियाकलाप हुनुपर्छ। सबैभन्दा महत्त्वपूर्ण मूलभूत कुरा भनेको देशमा राजनैतिक स्थायित्व अपरिहार्य हुन्छ। त्यो बाहेक चाहिँ विश्वका धेरै राष्ट्रहरूको हामीले उदाहरण मात्रै लिने हो भने कुनै पनि देश आफूसँग भएको स्रोत साधन उपयोग गरेर, युटिलाइज गरेर, बजार प्रवर्धन गरेर, विस्तार गरेर धनी भएका धेरै देशहरू छन्। पटक पटक बहस उठ्ने गर्दछ, खाडीहरू खनिज बेचेर धनी भए, आज खाडी भन्न मिल्दैन, त्यो देश आज हराभरा छ, त्यहाँ चाहिँ हरियाली छ। आफूसँग भएको चिजलाई बेच्दाखेरि आज नेपालको विडम्बना भन्नुपर्छ, ठुला ठुला ट्रकमा चाहिँ जडीबुडी बेच्ने र ट्याब्लेट किनेर खानुपर्ने एउटा बाध्यता नेपालीहरूको छ। जङ्गलमा ढलापडा काठहरू सुकिरहेका छन्, कुहिरहेका छन्। सिङ्गापुर मलेसियाबाट काठ ल्याएर हुम्ला डोल्पा मुगु डोटीसम्म, बझाङ बाजुरासम्मका ढोका बनेका इतिहासहरू तपाईँ हाम्रै अगाडि छन्, हामी त्यसका साक्षी छौँ। हामीसँग भएको पानीको भरपुर उपयोग हुन नपाउँदाखेरि विश्वका धेरै देशहरू त हाँस्छन् होला, नेपाल त पानीमा धनी देश हो भनेर हामीले कुरा गर्दै गर्दाखेरि आज झ्याप झ्याप बत्ती जाने स्थिति छ। नेपालमा लोड सेडिङ हुन्छ भन्दा विश्व हाँस्छ होला भन्दा आज हामीसँग भएको चिजलाई चाहिँ विश्वव्यापीकरण गर्न नसक्दाखेरि, बजार प्रवर्धन गर्न नसक्दाखेरि चाहिँ कतै न कतै पछाडि धकेलिरहेका छौँ कि भन्ने यक्ष प्रश्न हरेकका सामु छ। भलै व्यवस्था जुनसुकै होस्, भलै निरङ्कुशता होस्, हामीले पटक पटक उठाउने अहिले पछिल्लो समयको एउटा घटना 2023मा अफ्रिकाको एउटा राज्य बुर्किना फासो, जहाँका राष्ट्रपति इब्राहिम ट्राओरेले चाहिँ 3 वर्षमा त्यहाँका जनताहरूको चाहिँ अलिकति जीवनस्तर उकास्ने काम गरेर आर्थिक उन्नयन गर्दैछन्। उनी फ्रान्सबाट शासित राष्ट्रलाई चाहिँ आज उनले चाहिँ मुक्त गराए र आफूसँग भएका चिजहरूलाई चाहिँ आफै प्युरिफाई गराएर चाहिँ विश्व बजारीकरण गर्दैछन्। यस्ता धेरै राष्ट्रहरू छन् जसले चाहिँ राष्ट्रलाई कायापलट गरेका छन्। तर विडम्बना के छ भने राजनैतिक रूपमा चाहिँ स्थायित्व आवश्यक छ। राजनैतिक रूपमा जब स्थायित्व हुन्छ तब मात्रै देशले कायापलट गर्न सक्छ। तर नेपालले आज आफूसँग भएका चिजहरू बजारीकरण गर्न किन सक्दै छैन, उत्पादनमा बढावा किन गर्दै छैन? दुई शक्तिशाली वरपरका छिमेकी राष्ट्रहरूसँग सम्झौता गरेर यो मुलुकमा उत्पादन, बजार व्यवस्थापन र यसको चाहिँ प्रवर्धन चाहिँ किन गरिरहेको छैन भन्ने प्रश्नहरू छन्। आज हामी यिनै पेरिफेरीमा बहस र चर्चा गर्न विश्वका धेरै ठाउँहरूका बारेमा बुझिसक्नुभएका, जानिसक्नुभएका, अझभन्दा क्यानेडियन मार्केटिङ एसोसिएसनको ट्यालेन्ट बोर्डका मेम्बर, अझ क्यानेडियन मार्केटिङ कम्पिटिसनको जजसम्मको पनि भूमिका निर्वाह गरिसक्नुभएका, यसलाई सजिलो तरिकाले भन्दा क्यानाडाको मार्केट प्रवर्धनका निम्ति काम गर्ने संस्थाको मेम्बर र त्यो कम्पिटिसन हुन्छ त्यहाँ चाहिँ कसले के काम गर्यो, कसले कसरी काम गर्यो, आज यो वर्ष हामीले के गर्यौँ भन्ने खालको त्यो जज गर्ने कमिटीमा चाहिँ जज बसिसक्नुभएका, निर्णायकको भूमिकामा बस्नुभएका र अझ क्यानाडाको सेन्टिनियल कलेजका professor charter marketer professor doctor Tulsi धरेलसँग क्यानाडाबाट नेपाल हेर्दा कस्तो लाग्छ र नेपालबाट क्यानाडा गइसके पछाडिका के अनुभूतिहरू र नेपालको अहिलेको विकास र अहिलेको परिस्थितिका पेरिफेरीमा र यहाँको बजारको पेरिफेरीमा चाहिँ बहस चर्चा गर्नेछौँ। र उहाँहरूले चाहिँ नेप्लिज मार्केटिङ एसोसिएसन भनेर नेपालमा पनि 2021देखि स्थापना गरेर काम गरिरहनु भएको छ। डाक्टर साहब स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद फर
डाक्टर साहब, आज हामी अलिकति राजनीतिभन्दा पर रहेर विकास समृद्धिका बारेमा चाहिँ बहस गर्छौँ। तपाईँसँग फर्स्ट अफ अल त भेट हुन पाइयो, विश्वका धेरै अझ भनौँ क्यानाडा जस्तो अहिलेको अवस्थामा चाहिँ विकसित राष्ट्र जो चाहिँ पछिल्लो समय उछाल हान्दैछ विकास र समृद्धिमा, त्यो देशको महत्त्वपूर्ण ठाउँमा बसेर काम गर्ने यहाँको अवसर जुडेको छ, त्यसका लागि धेरै धेरै धन्यवाद। सुरुमा त अब क्यानाडाबाट नेपालको चित्र चाहिँ कस्तो देखिन्छ डाक्टर साहब?
thank you sir.
सुरुवात यतैबाट गरौँ, त्यसपछि विरङ्गम विषयमा जाउँला।
धेरै राम्रो। पहिलो कुरो तुलना गरौँ क्यानाडा र नेपाललाई है।
हामी दुई थरी तुलना गर्न सक्छौँ, प्राकृतिक हिसाबले, प्राकृतिक हिसाबले र कृत्रिमताको हिसाबले र विकासको हिसाबले भनौँ त्यसलाई।
विकास। अब क्यानाडा र नेपालको तुलना गर्दा क्यानाडाको भौगोलिक बनावट नेपालभन्दा धेरै फरक छ, तर छिमेकी अवस्था करिब करिब उस्तै छ। अब के भन्छु भने क्यानाडाको अमेरिका क्यानाडाको सबभन्दा ठुलो मार्केट हो, सबभन्दा ठुलो मार्केट हो।
हो,
About 80% of the Canadian product चाहिँ अमेरिकन मार्केटमा बिक्री हुन्छ।
क्यानाडाको चाहिँ
करिब करिब हाफ ट्रिलियन डलरको बिजनेस छ अमेरिका र क्यानाडाको बिचमा।
ओके,
हाम्रो नेपालको पनि सबभन्दा बढी बिजनेस भारतसँग छ है।
हो
जनसङ्ख्याको हिसाबले यी दुईवटा मुलुकको जनसङ्ख्या करिब करिब उस्तै छ।
हो,
तपाईँको 30 मिलियन के भन्छ 3 करोड, 3 करोडदेखि 4 करोडको हाराहारीमा दुइटै कन्ट्रीको छ।
3 करोड छ नेपालको,
हाम्रो क्यानाडामा around 35 to 40 million people छ, किनभने क्यानाडामा चाहिँ जनसङ्ख्या वृद्धि एकदम हाई छ।
क्यानाडाको पनि त्यही हो।
यो वृद्धि यसरी होइन कि जन्म वृद्धि होइन कि इमिग्रेन्टहरू बाहिरबाट आउने क्रमले गर्दाखेरि मिलियनसम्म एकै वर्षमा बढ्छ, त्यसरी बढेको छ।
ए ओके, माइग्रेसन धेरै छ त्यहाँ।
तर हामी दुईटाको देशको जनसङ्ख्याको हिसाबले बराबर छ र आर्थिक हिसाबमा अब तुलना गर्ने ठाउँ छैन, एउटा शक्तिशाली मुलुक हो। तर नेपालको केसमा अहिले तपाईँले भूमिकामा भन्नुभयो, नेपालको केसमा धेरै उज्जवल चाहिँ सम्भावनाहरू छन्।
हो,
ती सम्भावनाहरूलाई म आफ्नो हिसाबले प्रश्न गर्न चाहन्छु।
ओके। अहिलेको अवस्थामा
हजुर,
कति साल अगाडि पस्नुभयो तपाईँ क्यानाडा र त्यस पछाडि नेपालको बाल्यकाल कहाँ बित्यो र सन् 2000मा जानुभयो होइन क्यानाडा चाहिँ प्रवेश गर्दाखेरि चाहिँ अलिकति थोरै तपाईँको पृष्ठभूमि।
25। यो चाहिँ म त्रिभुवन विश्वविद्यालयबाट एमबिए गरेको।
ए नेपालमा?
नेपालको शिक्षा उत्कृष्ट छ भनेर म प्रमाण गर्छु, किनभने यहीँ पढेको कारणले त्यहाँ पढाउँछु। मैले क्यानाडामा गएर पढिनँ, मैले यहीँ पढेँ, क्यानाडामा पढाउँछु 25 वर्षदेखि।
ए ओके, ए ओके।
भनेपछि that एमबिए गरेँ, म पढाउन गएँ है।
त्रिभुवन विश्वविद्यालयबाट एमबिए गरेर उता पढ्नु भएन, पढाउन जानुभयो।
त्यस कारण मैले इन्डियाबाट पिएचडी गरेँ, हेर्नुहोस्, तर म त्यहाँ पढाउँछु।
ओके,
भनेको मतलब हाम्रो शिक्षा त उत्कृष्ट रहेछ नि।
हो
हाम्रो शिक्षामा अलिकति समस्या सप्लाई बढी छ, जब मार्केट छैन है।
हो,
अब अरू कुरोमा चाहिँ मेरो जिल्ला चाहिँ चितवन हो।
एकदम।
म स्कुलिङ चितवनबाट गरेँ, त्यसपछि टियुमा आएर एमबिए गरेँ, त्यसपछि मैले इन्डियामा इन्डियन इन्स्टिच्युट अफ म्यानेजमेन्टबाट मैले पिएचडी गरेँ। त्यसपछि म 2000 सालमा क्यानाडा गएँ र म त्यहाँ 25 वर्ष भयो र डे वानदेखि म पढाउँछु।
करिब 25 वर्षै। ठिक छ। अब यो सम्भाव्यताका कुराहरू एकछिनमा गरौँला। क्यानाडामा बस्दाखेरि चाहिँ तपाईँ जुन आज क्यानेडियन मार्केटिङ एसोसिएसन ट्यालेन्टको बोर्डको चाहिँ मेम्बर, कस्तो खालको संस्था हो जसले के काम गर्छ र त्यसमा चाहिँ कसरी तपाईँ सलेक्सन हुनुभयो, त्यहाँ पुग्नुभयो?
मेरो पहिलो कुरो त म मार्केटिङमा मेरो पिएचडी हो, मार्केटिङ एमबिए हो। मैले मार्केटिङ विषय नै पढाएको 1987देखि पढाउन थालेको। मैले नेपालमा पढाएँ, त्यसपछि क्यानाडामा पढाएँ।
ए
भनेपछि मैले मार्केटिङमै पढाउँछु र मार्केटिङमै चार्टर मार्केटर भन्ने एउटा पोजिसन, एउटा क्रेडेन्सियल, एउटा डिजिग्नेसन पाएको छु, जो मलाई लाग्छ कुनै पनि नेपालीको छैन त्यो।
हो, क्यानाडामा बस्ने अन्य नेपालीले चाहिँ यो तहको चाहिँ globally.
अनि त्यो चाहिँ क्यानाडा होइन, I think globally as far I know, त्यो पोजिसन चाहिँ के हो भने चार्टर एकाउन्टेन्ट भने जस्तो चार्टर मार्केटर हो, मार्केटिङको एउटा सुपर विज्ञ भनौँ न मार्केटिङको बारेमा
A okay okay, हो हो। विकास र समृद्धिको अभिन्न अङ्ग हो यो सब्जेक्ट यो।
हो। अब मैले तपाईँले अघि आफ्नो एउटा पृष्ठभूमिमा भन्नुभयो, यो मार्केटिङ भनेको साधन स्रोत चाहिने होइन कि मार्केटिङ भनेको एउटा उदाहरण अहिले इमिडिएट दिन्छु। यो कालीमाटीको तरकारी बजार छ नि, त्यो तरकारी बजारमा जब मान्छे सबभन्दा बढी पैसा कसले कमाउँछ?
हो,
किसानले कमाउँदैन, तर सप्लायर त किसान हो, स्रोत साधन त किसानको छ, किसानले ल्याउने हो तरकारीहरू।
स्टार्टिङ किसानबाटै हुन्छ।
तर किसानले खासै धेरै कमाउँदैन, कमाउँछ कसले भन्दा त्यो मार्केटरले कमाउँछ, जो बिचमा बसेको हुन्छ। त्यसै मार्केटिङ के हो भने एउटा ट्रिक्स हो, एउटा यस्तो किसिमको स्ट्राटेजी हो जसले त्यो ग्र्याब गर्न सक्छ। त्यसमा देश पनि हुन्छ। देशमा मार्केटिङमा उत्कृष्ट स्थान लिएको एसियन मुलुकमा भन्ने हो भने सिङ्गापुर हो। सिङ्गापुरको खासै साधन स्रोत केही पनि छैन, तर सिङ्गापुरलाई नेपाल के अरे एसियामा दुईवटा मात्र कन्ट्रीलाई विकसित मुलुक भन्छ, त्यो एउटा जापान हो, एउटा सिङ्गापुर हो। सिङ्गापुरले कसरी त्यो हाई लेभल भयो, सिङ्गापुरको पासपोर्टलाई विश्वको उत्कृष्ट पासपोर्टमा लिन्छ। हाम्रो पासपोर्ट कहाँ छ? You know that part. त्यो किनभने देशको इमेज देशको समृद्धिमा भर पर्छ।
होइन?
तर अहिलेको कुरा जस्तो तपाईँ चाहिँ जुन क्यानाडाको त्यो लेभलमा होइन, मैले अघि भने यो Canadian Marketing Association Talent Board भनेको चाहिँ यसले के गर्ने हो, त्यहाँका चाहिँ मार्केटरहरूलाई अर्थात् भनौँ त्यहाँका लगानीकर्ताहरूलाई अर्थात् त्यहाँका भनौँ सप्लायर्सहरूलाई चाहिँ प्रतिस्पर्धामा राख्ने हो, कम्पिटिसनमा।
हजुर, हो। यो मार्केटिङ एसोसिएसन भनेको अब तपाईँ पत्रकार सङ्घ छ त्यस्तै हो।
हो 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 अह
एउटा मार्केटिङ प्रोफेसनमा लागेका एक्जिक्युटिभहरू, टप लेभलका सिइओहरू त्यसका मेम्बर हुन्छन् र कर्पोरेसनहरू त्यसका मेम्बर हुन्छ।
अह अह
जति पनि ब्याङ्किङ सेक्टरका ठुल्ठुलो रिटेलरहरू, तपाईँको कोका कोला, वालमार्ट र एमाजोनहरू त्यसका मेम्बर छन् र ठुलो ठुलो विश्वविद्यालयहरू मेरो सहित त्यसका मेम्बर हुन्छन्।
ए ओके। तपाईँ त्यसको त जज पनि बनिसक्नुभयो, निर्णायक।
म चाहिँ के भन्छ भने हरेक वर्ष चाहिँ त्यहाँ चाहिँ उत्कृष्ट चाहिँ मार्केटर कम्पनीको उत्कृष्ट जुन प्रमोसन भएको छ त्यसलाई छानेर र उत्कृष्ट the best, the market best brand of the year भनेर हामीले कम्पनीहरूलाई सेलेक्ट गर्छौँ है।
ओके। अह कम्पनीहरूलाई सेलेक्ट गर्नुहुन्छ, जसले उत्कृष्ट काम गरेको छ त्यसलाई चाहिँ फर्स्ट सेकेन्ड थर्ड Coca Cola.
त्यसमा हो, जस्तो मानौ कोका कोला है, कोका कोला त्यो वर्षको उत्कृष्ट ब्रान्ड भयो। र त्यो ब्रान्ड छान्ने कसले भन्दाखेरि त्यसका प्यानल हुन्छ, जज प्यानल। त्यो चाहिँ म विगत धेरै वर्षदेखि त्यो वान अफ the जजेस भएर मैले पनि मूल्याङ्कन गर्छु।
Okay ओके, ठिक छ। डाक्टर साहब, नेपालको सम्भावना प्रचुर छ, हामी धेरै बेला बखत बहस पनि गर्छौँ होइन, चर्चा गर्छौँ।
भन्छौँ भन्छौँ,
हामीले कालीमाटीको यहाँले उदाहरण दिनुभयो डाक्टर साहब होइन, नेपालमा यस्ता धेरै कालीमाटीहरू छन् तर ओझेलमा छन्, उनीहरू चाहिँ पर्खाइमा छन् होइन, कसले आएर चाहिँ हामीलाई पुनरुत्थान गर्ला भनेर।
हो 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 हो
कारण के हो डाक्टर साहब, जब हामीले यो देशलाई यति धेरै सम्भावनाको खानी भएको देशलाई क्यानाडा र नेपालको भूगोलको हिसाबले अलि फरक होला, जनसङ्ख्याको हिसाबले अलि फरक होला, प्रकृतिको हिसाबले अलि फरक होला, स्रोत र साधनको हिसाबले र यहाँको चाहिँ सम्भाव्यताको हिसाबले त नेपाल पनि त धनी छ, तर कहाँनिर चुकिरहेको छ डाक्टर साहब?
हो। दुई तिनवटा कुरो हामी विचार गर्नु पर्यो। एउटा किसानले टमाटरको भाउ पाएन, कहिलेकाहीँ दुध किसानले दुध चाहिँ रोडमा बगायो भन्ने हल्ला सुनिएको छ।
हो, बगाउँछन् पनि।
त्यो के भने स्रोत त रहेछ नि त, सप्लाई त छ, सप्लाई भएर मात्रै मार्केट क्रिएट हुँदैन। मार्केट क्रिएट हुनलाई दुई तिनवटा कुरो छ यो बुझ्नुपर्ने। के भन्छ भने सिद्धान्त, एउटा एब्सोल्युट एडभान्टेज, एउटा कम्पेरिटिभ एडभान्टेज। एब्सोल्युट एडभान्टेज भनेको अरू कोहीसँग छैन, हामीसँग मात्रै छ। जस्तो हामीसँग के छ भन्दा सगरमाथा छ, हामीसँग के छ भने यो वर्ल्ड हेरिटेजका केही लुम्बिनीदेखि चितवनदेखि पशुपतिनाथदेखि होइन बौद्धनाथहरू, त्यो एब्सोल्युट एडभान्टेज।
सगरमाथा त्यो अरूसँग छैन।
कम्पेरिटिभ एडभान्टेज भने तपाईँसँग पनि छ, म पनि छ। जस्तो तपाईँको टिभी च्यानल छ, तपाईँ र अर्को टिभी च्यानलको बिचमा दौड छ, ग्राहक हाम्रो दर्शकहरू बढी आओस् भने त्यसमा के हुन्छ भने तपाईँ र मको भिडन्त हुन्छ।
हो, दौड्छ।
दुई किसिमको मार्केटिङ भयो नि, एउटा चाहिँ ढोक्कै सगरमाथा कसैको पनि छैन, यदि सगरमाथा आउने हो भने यहीँ आउनु पर्यो होइन, माउन्ट एभरेस्ट त हाम्रो मात्रै छ नि।
हो हो हो।
त्यस कारणले हाम्रो दायित्व के हो भने अब हामीले ब्लेम गर्ने होइन, तर एउटा ओभरअल मार्केटिङ एरियामा हाम्रो एक्सपर्टिज कम भइरहेको छ, फोकस कम भएको छ। उत्पादन गर्दैमा बजार आउँछ भन्ने होइन। यहाँ चाहिँ कफीको उत्पादन हुन्छ, चियाको उत्पादन हुन्छ, यहाँ कैयौँ नेचुरल रिसोर्सहरूको उत्पादन। तपाईँले भन्यो पोलिसी होइन कि हाम्रो मार्केटिङ स्ट्राटेजीमा कम छ।
यसको मतलब पोलिसीमा कमजोर छौँ हामी।
म त राजनीतिक म क्रिटिसाइजिङ गर्न चाहन्न, म त्यो एरियामा इन्भल्भै हुन चाहन्न, किनभने धेरै ब्लेम गरेर आफू आफू चाहिँ चोखिने बाटो।
तर कहिलेकाहीँ आउँछ क्या डाक्टर साहब, जस्तो हामी पनि छिमेकी मुलुकहरू, हामीसँग दुई शक्तिशाली देशहरू, उदाउँदा देशहरू विश्व शक्तिमान छन्, उनीहरू विश्वसँग प्रतिस्पर्धा गर्दैछन्, जनसङ्ख्याको हिसाबले पनि प्रतिस्पर्धी छन् होइन।
हो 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 हो
फर्स्ट र सेकेन्ड हामीसँगै छ, चीन फर्स्ट, अहिले के अरे भारत सेकेन्ड, जनसङ्ख्या भारत फर्स्ट भइसकेको छ होइन पछिल्लो समय चाहिँ भन्दा जनसङ्ख्याको हिसाबले पनि
भारत सेकेन्ड, हो हो हो। त्यो इकोनोमीको हिसाबले नि त भारत त अब चौथो सुपर भइसक्यो।
चौथो सुपरियर बन्दैछ,
अब चाइना त यसरी अमेरिका चाइना यसरी गइरहेछ, समटाइम चाइना समटाइम अमेरिका होइन।
दौडिरहेछ समटाइम अमेरिका होइन।
अब हामी चाहिँ यस्तो अपर्च्युनिटीमा छौँ, यस्तो
हो, मैले कहाँनिर डाक्टर साहबलाई जोड्न खोजेँ भने त्यही सुपरियर भारतको तरकारीहरू होइन, त्यहाँका उत्पादनहरू, त्यहाँको सबै कुराहरू चाहिँ नेपालमा निर्बाध रूपमा आउँछ। यतिसम्म सुनिन्छ विषादी परीक्षण गर्न पनि नेपाल सरकार डराउँछ, विषादी परीक्षण हुँदैन, निर्बाध रूपमा आउँछ भन्ने खालका हल्ला चल्छन् होइन।
त्यो मैले पनि सुनेको हो।
होइन, अब यो कतै न कतै हामी पोलिसीमा त कमजोर बन्यौँ नि डाक्टर साहब।
पोलिसीभन्दा एप्रोचमा कमजोर भयौँ हामी। अब म त राजनीतिक नेताहरूलाई गाली गर्दिनँ, तर हाम्रो अपर्च्युनिटी प्रचुर छ।
हो,
हामीसँग भएको साधन स्रोत चाहिँ
हाम्रा किसानका उत्पादनहरू किन्नु पर्यो नि डाक्टर साहब, होइन, बजारीकरण हुनु पर्यो नि डाक्टर साहब।
किन बजार गएन, बजार गर्नु परेन। कहिलेकाहीँ ग्लोबल मार्केटमा गइसकेपछि, ओपन मार्केटमा गइसकेपछि तपाईँले संरक्षणवाद भन्छ नि, द प्रोटेक्सनिजम, त्यो गर्न कति ठाउँमा पाइँदैन। यदि तपाईँले भारतसँग त्यस्तो किसिमको ओपन मार्केट पोलिसी लिनुभएको छ भने तपाईँले तिमीहरूको चाहिँ किन्दिनँ, हाम्रो मात्रै भन्न पनि पाइँदैन नियममा।
पाइएन।
जस्तो डोनाल्ड ट्रम्पको केसमा अहिले डोनाल्ड ट्रम्प र क्यानाडाको बिचमा प्रब्लम आइरहेको छ, किनभने डोनाल्ड ट्रम्पले फ्रिक्वेन्टली क्यानाडाको चिजमा ट्यारिफ लगाइरहेको छ भने त्यसले के हुन्छ भने यदि तपाईँको सम्झौता भएको छ, ओपन मार्केट छ, भारतको सामान यहाँ आउँछ भने भइरहेको छ, भारतीय सामान चाहिँ हाम्रो बजारमा आउँछ भने हाम्रो सामान भारतमा जान पाउनुपर्छ।
हो, ट्यारिफ लागेको छ। मलाई लाग्छ हिजै आज पनि फेरि कर वृद्धि भएको छ।
That is a absolutely त्यो एउटा चाहिँ नीति नियमको कुरो हो होइन, त्यो चाहिँ। तर त्यसमा तपाईँले भने जस्तो एउटा
तर हामी चाहिँ त्यो देशसँग प्रतिस्पर्धा गर्न हाम्रा किसानले सक्छन् कि सक्दैनन्, होइन? हाम्रो उत्पादनले चाहिँ त्यो मार्केटसँग प्रतिस्पर्धा गर्न सक्छ कि सक्दैन, यो कुरा जेन्युन हो कि होइन?
दुईवटा अब सबैभन्दा अर्को कुरो तपाईँले बुझ्नुहुने कुरो चाहिँ के हो भने प्रडक्सन कस्ट कस्तो छ त हाम्रो किसानहरूमा। हामीहरू नेपालमा हामीहरू ठुलो कमर्सियल फार्मिङहरू छैन, किसानले गर्छन्, किसानको लगानीको आधारले उनीहरूले प्रतिफल पाउँदैन। कमर्सियल फार्मिङ भयो भने के हुन्छ, तपाईँ हलो जोतेर उत्पादन गरेको चिज र ट्र्याक्टर जोतले उत्पादन गरेको चिजमा कस्ट चेन्ज भइसक्यो।
हो हो,
त्यो त हजारौँ बिघा जमिनबाट उत्पादन भयो। जस्तो क्यानाडामा यति ठुल्ठुला कृषियोग्य भूमि छ, काम गर्ने मान्छे छैन, त्यो दुई तिनजनाले गर्छन्, ठुला ठुला चाहिँ मेसिन उपकरण हुन्छ।
छैन।
त्यसले गर्दाखेरि कस्ट डाउन भयो, कस्ट सेभिङ भयो।
मेसिनहरूले काम गर्छ, उपकरणले काम गर्छ।
कस्ट सेभिङ भयो भने मार्केटमा जान सजिलो हुन्छ। हाम्रो कस्ट चाहिँ हाई परे हुन्छ, किनभने हाम्रो चाहिँ कमर्सियल किसिमको हाम्रो कृषि प्रणाली छैन।
हो,
एउटा कुरो तपाईँले मान्नुहुन्छ त्यो कुरो, किनभने हाम्रो चाहिँ 10 रोपनी, 5 रोपनी, 2 रोपनीमा चाहिँ किसानले खेती गरेर त्यसले चाहिँ कस्ट सेभिङ गर्न सक्दैन होइन, पोलिसी नै त्यस्तो छ।
हो हो,
र अर्को कुरो अहिलेको अवस्थामा अब यो अघि भन्नुभयो पोलिसीको कुरो, यहाँको पोलिसी लेभलका मान्छेहरू, मिनिस्टरहरू, यहाँको गभर्मेन्टहरूले चाहिँ निश्चित रूपले एउटा इकोनोमिक डिप्लोमेसी भन्छ नि, त्यसमा हामी अलिकति चुकेको महसुस हुन्छ।
हो
किन हाम्रो दायित्व के हुनु पऱ्यो भने बजार खोज्नु पऱ्यो, विश्व बजार, चाइनिज बजार अहिले क्या नेपालको हरेक एरियामा चाइनिज मार्केट वस्तु छ, या अब इन्डियन त अब सधैँ 90% इन्डियन सामान छ, हामीले कम्पिट गर्न सकिरहेको छैनौँ उहाँहरूसँग।
हो हो,
कि हाम्रो दायित्व के हो भने हामीले सप्लाई गर्न के के सक्छौँ त? मैले अघि भने हामीसँग भएको इन्डियासँग जे छ त्यसैमा कुस्ती खेल्न थाल्यो भने हामीले बजार पाउन सक्दैनौँ।
नजित्न सक्छौँ।
हामीले केमा जानु पऱ्यो भने जुन कुरो अरूले गर्न सक्दैन, जुन मैले भने कम्पेरिटिभली हामी एडभान्टेज छौँ या उनीहरूसँग छँदै छैन, एब्सोल्युट एडभान्टेज छौँ।
हो, एडभान्टेज
अहिले मिडल इस्टको कुरा अघि भर्खर गर्नुभयो, मिडल इस्टमा के एब्सोल्युट एडभान्टेज छ भने जापान र साउदी अरेबियाको कुरा गर्नुभयो भने दुइटै कन्ट्री एब्सोल्युट एडभान्टेज छ।
हो
केमा भने साउदीले अटोमोबाइल बनाउनै सक्दैन, जापानको मात्रै छ।
हो हो।
जापानले ओइल एन्ड ग्यास उत्पादन गर्नै सक्दैन, ओइल एन्ड ग्यास त साउदीको छ, जसले गर्दा दुइटै बेनिफिट विन विन सिचुएसन छ। हाम्रो सोचाइ त्यस्तो हुनु पर्यो कि हाम्रो फोकस त्यस्तो हुनु पर्यो, यो धानै लाउनुपर्छ भन्ने छैन।
एउटा कुरा डाक्टर साहब, जस्तो विश्वका धेरै मुलुकहरू चाहिँ भएका स्रोत साधनहरू बिक्री गरेर, प्रवर्धन गरेर, बजारीकरण गरेर चाहिँ धनी भएका छन्।
हजुर
जुन कुरा यहाँले भन्नुभयो, जुन चिज विश्वसँग छैन हामीसँग छ, त्यसको प्रवर्धन गरौँ, त्यसको संरक्षण गरौँ, त्यसको प्रचार गरौँ, सम्भाव्यताको खोजी गरौँ, होइन?
हो।
त्यतातर्फ चाहिँ नेपाल कहाँसम्म पुगेको छ आज हेर्दाखेरि चाहिँ हामी त्यो लेभलसम्म पुगिसकेका छौँ?
अब तपाईँ स्विजरल्यान्डको म उदाहरण दिन्छु। स्विजरल्यान्ड चाहिँ सराउन्डिङ कन्ट्रीहरू स्विजरल्यान्डभन्दा ठुल्ठुला छन्, इटली, फ्रान्स, जर्मन यिनीहरू स्विजरल्यान्डभन्दा ठुलो छ, तर धनी स्विजरल्यान्ड छ, पर क्यापिटल इन्कम स्विजरल्यान्ड बढी छ।
छन्। हो
हाम्रो अपर्च्युनिटी त्यो हुन सक्थ्यो है, सक्छ पनि, हामीमा केही पनि कमी छैन।
हो, एकदम
तर हाम्रो फोकस चाहिँ यस्तो एरियामा फोकस गर्नु पऱ्यो। हामी उनीहरूसँग कम्पिटिसन गरेर सक्दैनौँ भने त्यो छोडेर अर्कोमा जाउँ जुन उनीहरूले गर्नै सक्दैनन् या उनीहरूलाई महँगो पर्छ। Is it possible? मैले त भन्छु त्यो डाँडाभरि सुन्नुहोस् न, एउटा कुनै डाँडा छ, त्यो डाँडामा जङ्गल राख्नु पर्दैन, त्यो जङ्गलको ठाउँमा पुरै कफी खेती गर्नुहोस्, हिमालयन कफी है।
हो।
कफीको डिमान्ड ग्लोबल्ली यति धेरै छ, अब नेपालमा पनि कफी कल्चर होइन, त्यो त हिमालको कफी भन्छौँ, माउन्ट एभरेस्टको कफी भन्छौँ।
अझ नेपालको कफी भनिसकेपछि त झन् फरक छ, हिमालको कफी।
ब्रान्डिङ के हुन्छ भने, अनि हामीले के मार्केटिङ गर्न सक्छौँ भने स्टारबक्स जस्तो विश्वको सबभन्दा उत्कृष्ट चाहिँ कफी बेच्ने रेस्टुरेन्ट छ, स्टारबक्ससँग पार्टनरसिप हुन्छ। स्टारबक्सले कोलम्बिया, भियतनाम आदि देशसँग त्यही किसिमको स्ट्राटेजी बनाएर उनीहरूको त्यो कफी चाहिँ तानातान यति धेरै उत्पादन छ, धानै उत्पादन गर्नु पर्दैन। तपाईँसँग एक चिज उत्पादन गर्नुहोस् र बाँकी सबै किन्नुहोस् न, that is possible.
हो हो
साउदी मिडल इस्टले के गर्छ, एक चिज उत्पादन गर्छ, सबै किन्छ नि, किन्दा पनि उनीहरूसँग चाहिँ पैसा छ।
हो,
हाम्रो त रेमिटेन्सको पैसा सबै विलासितामा गइरहेको छ, गएको छैन?
विलासितामा हो,
15-16 बिलियन डलर चाहिँ एभ्री इयर आएको छ। त्यो पैसा उत्पादनमा हामीले लगाउन सकेको छैन, किनभने मार्केटिङ भिजन चाहियो कि। यो प्लानिङ कमिसन भन्छ, मैले त पब्लिकली अस्ति नै हाम्रो यो एनएमएको उद्घाटन बेला प्लानिङ कमिसनका त्यहाँका बोर्ड मेम्बरहरूलाई स्पष्ट भने तपाईँहरूको बोर्डमा मार्केटर कोही पनि छैन, मार्केटर छैन, खालि त्यो फिलोसफीको इकोनोमिक्सले मात्र हुँदैन, तर मार्केटिङ भनेको प्र्याक्टिकल हो, थ्योरीमा हुँदैन।
हो, थ्योरीमा गएर हुँदैन, प्र्याक्टिकलमा जानुपर्छ। डाक्टर साहब, यो भन्दै गर्दाखेरि जस्तो लगानीको विषयमा वा हाम्रो उत्पादनको विषयमा, विश्व बजारीकरणको विषयमा र प्रवर्धन गर्ने कुरामा चाहिँ हामी हाम्रा नजिक भएका देशहरूसँग पनि कतै न कतै बौद्ध सम्झौता गर्न चुकिरहेका छौँ।
त्यो त मलाई लाग्छ स्पष्ट रूपमा हामी चुकेका छौँ। हामीलाई मार्केटै अब मैले भन्छु टमाटर खेती गर्ने, यहाँको दुध उत्पादन गर्ने, कुखुराको चल्ला उत्पादन गर्दाखेरि हामीलाई घाटा छ, हामी कम्पिट गर्नै सकिरहेको छैनौँ।
विभाजन छ, होइन? छैन।
मैले न्युज पढ्छु।
हो
तर ट्राभल एन्ड टुरिज्ममा भनौँ है, हामीसँग बौद्ध के अरे हाम्रो लुम्बिनी छ, बुद्ध मार्गीहरू त आउने त्यही नै हो नि, होइन?
हो, लुम्बिनी हो,
गन्तव्य त त्यही हो नि। चारधाम भनेर इन्डियामा हामी हिन्दूहरू जान्छौँ, चारधाम त हाम्रो यहाँ छैन, पशुपतिनाथको हो है, अरू त छैन।
हो हो।
अनि कोही मान्छे चाहिँ माउन्टेनिङ, अब तपाईँको ट्रेकिङ गर्नु छ, माउन्ट एभरेस्ट त अरू चाहिँ पिकमा जाने इच्छा छ भने त्यो त तपाईँको डेजर्टमा छैन, त्यो साउदीमा छैन, त्यो चाइनामा पनि छैन।
विश्वका जुनसुकै ठाउँमा गएर पनि माउन्ट एभरेस्ट भेटिँदैन।
चाइनामा भनौँ सगरमाथा त चाइनाबाट पनि आउँछ नि, तर तिनीहरूको त कुनै त्यो सम्भावना छैन। जसले माउन्ट एभरेस्ट त नेपालको भनिरहेछ, नेपालबाट हामी त्यो एरियामा अझै बढाउन सक्थ्यौँ।
हो,
ट्राभल एन्ड टुरिज्ममा मात्रै पनि गयो भने जस्तो स्विजरल्यान्डको एउटा इन्कम चाहिँ सब one of the major income चाहिँ ट्राभल एन्ड टुरिज्ममा है।
ट्राभल इन्डस्ट्री स्विजरल्यान्डको,
अस्ति भर्खर मैले पढ्दै थिएँ यो फ्रान्स अनि स्पेन, जहाँ चाहिँ सबभन्दा बढी विश्वमा पर्यटकहरू जान्छन्। स्पेनमा त त्यहाँको मान्छेहरूले we don't need any more tourist भन्यो। तपाईँले हेर्नु सुन्नुभयो, हामीलाई धेरै पर्यटक चाहिएन, टु मच भयो,
हो, स्पेनले,
त्यस्तो पनि अवस्था आयो उनीहरूलाई। हामीले चाहिँ बेग गरिरहेछौँ, भिख मागिरहेको जस्तो हामीले चाहिँ हात जोडिरहेछौँ टुरिस्ट।
हो।
अनि टुरिस्ट पनि कस्तो टुरिस्ट आउँदो रहेछ नि, दिनको $50 पनि खर्च नगर्ने, अब बस्यो भने नि तर खर्चै गर्दैन, अब खर्च नगरेको टुरिस्ट
छिमेकी मुलुकका आउँदाखेरि त झन् सबै कुरा उतैबाट बोकेर आउँछन्, पकाएर मात्र खाने हो यता।
भनेपछि हाम्रो दायित्व के हो भने हामी यस्तो फोकस हाम्रो मार्केट हुनु पर्यो जुन फोकस चाहिँ अरूसँग नभएर त्यसमा मात्रै। जस्तो थाइल्यान्ड भन्नुहोस् न, थाइल्यान्ड र नेपालको मूल्याङ्कन गर्नुहोस् त, थाइल्यान्डसँग अब हेपेको त होइन, थाइल्यान्डसँग के छ त हाम्रो र उनीहरूको तुलना गर्दा हामीसँग त्यति धेरै चिज छ, तर हामीले त्यसमा मार्केटिङ गर्न सकिरहेको छैनौँ, प्रवर्धन गर्न सकिरहेको छैनौँ।
हो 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 हो। आज हामी घुम्न भनेर थाइल्यान्ड जाँदैछ, नेपालीहरू थाइल्यान्ड जाँदैछ घुम्नलाई, होइन?
अनि थाइल्यान्ड जाँदैछ घुम्नको लागि, अब त्यो ब्याङ्कक भिडभाडको सहर हो, केही बिचेसहरू छ, अरू बाँकी त के छ र हाम्रो हेरी हाम्रो त यो डाँडाकाँडा जहाँ गयो त्यहीँ रमाइलो छ।
हो।
भनेको मतलब हामी के गर्नुपर्ने, एब्सोल्युट एडभान्टेज जहाँ हुन्छ त्यहाँ फोकस, त्यहाँ चाहिँ हाम्रो बढी हुनु पऱ्यो। पोलिसी लेभलमा चाहिँ यो मार्केटिङ विज्ञहरूलाई पोलिसीमा ल्याउनु पऱ्यो, यो एकजना पनि छैन मान्नुहोस्।
विडम्बना के डाक्टर साहब, जस्तो नेपालीहरू विश्वका धेरै ठाउँहरूमा पुगेका छन्। आज डाक्टर तुलसी धरेल, जुन आज हामीले चाहिँ गर्व गर्दैछौँ कि क्यानाडाको क्यानेडियन मार्केटिङ एसोसिएसनको एउटा मेम्बर जो चाहिँ त्यहाँको निर्णायक भूमिकामा बस्दैछ। यस्ता धेरै विज्ञहरू छन्, विश्वका धेरै विश्वविद्यालयहरूमा चाहिँ प्राध्यापन अध्यापन गराउँदै हुनुहुन्छ। तर ती मान्छेहरूलाई ल्याएर तिनका विचारहरू, तिनका अनुभवहरू, होइन, तिनका चाहिँ त्यहाँ सिकेका सिपहरू चाहिँ प्रयोग गर्नुपर्छ, युटिलाइज गर्नुपर्छ भनेर कुनै पनि राजनैतिक दल र तिनका नेताहरूले चाहिँ त्यो अङ्गीकार नगर्दा, अवलम्बन नगर्दा र सबै कुरा आफै जान्ने, it's okay, यही ठिक छ, मेरै ठिक छ भन्ने प्रवृत्तिले पनि कतै न कतै हामी चुकिरहेको छौँ डाक्टर साहब।
अब व्यक्तिको नाम भन्दिनँ, एकजना वरिष्ठ हुनुहुन्छ, उहाँ मन्त्री पनि हुनुभयो, प्लानिङमा पनि जानुभयो, सबै चिज हुनुभयो। उहाँले एकपटक हाम्रो एनआरएनको कन्भेन्सनमा, यो सम्मेलनमा अर्ली 2003मा फर्स्ट मसँग अलिकति परिचित पनि थियो।
ओके,
उहाँले के भन्नुभयो, तपाईँहरू सिकाउनु नआउनुहोस्, पैसा छ भने पैसा पठाउनुहोस् भन्नुभयो। सो भनेपछि के हुन्छ भने तपाईँले भने जस्तो कति मान्छेलाई they are not ready to accept any kind of suggestions, they think they know everything.
मन्त्रीले नै
जस्तो एउटा सत्तामा पुग्यो, एउटा मन्त्री भइसकेपछि अर्थमन्त्री हुनसक्छ, अर्थशास्त्री हुन सक्दैन।
अर्थशास्त्री हुन सक्दैन।
तर अर्थमन्त्री भएको भोलिपल्ट उहाँले चाहिँ अर्थतन्त्रको बारेमा ठुल्ठुला व्याख्यान गर्नुहुन्छ।
हो,
त्यो गर्नु अगाडि त पछाडि त ठुलो एउटा उहाँको टिम हुनुपर्छ अर्थशास्त्रीहरूको, किनभने मन्त्रीले बोल्ने हो, तर मन्त्रीले ती राय सल्लाह लिएर आफ्ना टिमसँग के गर्दा ठिक हुन्छ भने हाम्रो त्यो परम्परा छैन कि जस्तो लाग्छ।
हो हो।
र अर्को कुरो के भने तपाईँले अघि भन्नुभयो हो विज्ञान नभए सल्लाहकार हो जस्तो हाम्रो पनि अब प्रधानमन्त्रीहरू, मन्त्री भनौँ परराष्ट्र मन्त्रीहरूको राजनीतिक सल्लाहकार हुन्छ।
विज्ञहरूको चाहिँ सुझाव नमान्ने, नलिने, आफै सुपरियर हो भन्ने ठान्ने, यो अलिकति इगो होइन? हो।
बोल्नु अगाडि प्रधानमन्त्रीले आफ्ना सल्लाहकारहरूसँग ल यो विषयमा छ के के छ तपाईँहरूको भनाइ,
त्यो सल्लाहकार को हुन्छ भन्दा हिजो सँगसँगै ढुङ्गा हान्दै हिँडेको र अलिकति भनौँ त्यो व्यावहारिक रूपमा चाहिँ त्यो किसिमको चाहिँ होइन पढेको त्यो सेक्टरको चाहिँ व्यक्ति हुँदैन क्या, फेरि विज्ञ हुँदैन क्या।
त्यो चाहिँ को हुन्छ होइन, अब त्यसमा चाहिँ अब म क्रिटिसाइज नगर्नु, तर ती व्यक्तिहरूले ल्याउने हो। जस्तो डोनाल्ड ट्रम्पले बोल्दाखेरि उसलाई चाहिँ एउटा टिमले पहिला भन्छ, त्यो भनिसकेपछि अनि मात्र निर्णय गर्छ। त्यो किसिमको परम्परा हाम्रो पनि होला। अब I don't know about that part. जस्तो मार्केटिङ केसमा चाहिँ अघि तपाईँले पनि भन्नुभयो, हाम्रो 2021 सालमा नेप्लिज मार्केटिङ एसोसिएसन खोलेको छ यहाँ। त्यो चाहिँ के भने संसारका सबै देशमा एउटा मार्केटिङ एसोसिएसन हुन्छ, त्यो चाहिँ अन्तर्राष्ट्रिय एउटा मान्यता प्राप्त। त्यो एसोसिएसन भनेको के हो भने मार्केटिङ एरियामा जो जो विज्ञहरू छ, एक्जिक्युटिभहरू छ, तिनीहरूको एउटा चाहिँ युनियन हो। त्यहाँ चाहिँ के हुन्छ मार्केटिङका नयाँ नयाँ चिजहरू, अहिले एआईको जमाना छ, डिजिटलको जमाना छ, तपाईँलाई थाहा छ कयौँ मिडियाहरूलाई त सबभन्दा डाइरेक्ट असर परेको छ होइन।
हो हो।
टिभी हेर्दैन मान्छेले, त्यो टिभीमा तपाईँले लोड गरेर छोडेको पछि युट्युब र अरू
एआई हो कि मान्छे हो त्यो छुट्याउन गाह्रो भइसक्यो,
त्यो छुट्याउन गाह्रो भइसक्यो। अहिले हाम्रो लाइभ होला कि के छ, अहिले हाम्रो लाइभमा कसैले नै हेर्दैन, यो चाहिँ भ्याउँदैन, त्यो चाहिँ पछि हेर्छ।
लाइभ हेर्नुहोस्।
यी सबै डिजिटलले गर्दाखेरि हामी डिजिटल एडभान्समेन्टमा जान आवश्यक छ। यी सबै कुराहरू चाहिँ एउटा मार्केटिङ एउटा कम्पोनेन्ट हो।
जस्तो अलिकति हामीले जुन शासन र शासक पद्धतिको कुरा गऱ्यौँ नि डाक्टर साहब, मैले अघि त्यो भूमिकामा बाँधे जस्तै शासन जस्तो सुकै होस्, पद्धति जे होस्, तर पछिल्लो समय चाहिँ अफ्रिकन मुलुकको बुर्किना फासोको सर्टेन उदाहरण, किनभने त्यो अहिले चर्चामा छ जताततै होइन।
हजुर।
एउटा आर्मीको भनौँ न एउटा त्यो लेभलको एउटा व्यक्ति चाहिँ राष्ट्रपति भएर भलै कु गरियो, त्यहाँ चाहिँ कतिपय भ्रष्टाचारीहरूलाई जेल हालियो भन्ने विषय छ। फ्रान्सको उपनिवेश जस्तो थियो, फ्रान्सलाई आउट गरियो, विश्वले म लगानी गर्छु तिम्रा खानेहरूमा भन्दै गर्दा होइन म आफै चाहिँ उत्खनन गर्छु र आफै चाहिँ बजारीकरण गर्छु भन्नेसम्म पुगे इब्राहिम ट्राओरे। अन्त शासन र शासक पनि बलियो हुनुपर्दो रहेछ होइन साहब, यो देश बन्नका लागि, राष्ट्र बन्नका लागि।
त्यसमा म चाहिँ क्रिटिकल त्यसमा भन्छु। पहिलो कुरो के हुन्छ, मसँग साधन स्रोत छ, कसले के गर्छ भन्यो भने त्यो एक्लो हुनसक्छ। तपाईँलाई एउटा जानकारी दिउँ, इरान र भेनेजुएला यो दुईवटा कन्ट्री चाहिँ संसारको यो ओइल उत्पादन गर्नेमा अग्रिम टप, साउदी पछिको त्यति धेरै रिजोर्ट छ।
हो,
तर तिनीहरूलाई अहिले आर्थिक यत्रो ठुलो कठिनाइ छ कि तपाईँलाई थाहा छ, भेनेजुएला त साउथ अफ्रिका, साउथ अमेरिकाको one of the most richest country थियो, अहिले सबभन्दा पोरेस्ट छ।
भेनेजुएला
त्यसको ओइल एन्ड ग्यास कहीँ बेच्न दिँदैन अमेरिकाले, र भनौँ एउटा वर्ल्डले एउटा त्यसलाई इम्बार्गो गरेको छ टोटल्ली।
हो हो हो, सेम इरान
अनि इरानको त्यही केस छ, अस्ति देखिहाल्नु, इरान त झन् युद्धमै फसेको थियो, इरानमा पनि त्यही छ। किन कारण के हुन्छ भने त्यो देशमा ह्युमन राइट्सको हनन भएको छ, त्यसले चाहिँ भाइलेन्ट गरिरहेछ, त्यस चाहिँ एउटा डिक्टेटरसिप चाहिँ आइरहेछ भने विश्वको अन्य मुलुकहरूले त्यसलाई चाहिँ इम्बार्गो गर्छ। त्यस्तो अवस्थामा तपाईँले अघि उदाहरण दिनुभएको कन्ट्री पनि के हुनसक्छ भने ठिक छ, रिसोर्स छ, म आफै गर्छु भन्यो भने बजार त फेरि विश्वमा हो नि त चाहिने।
हो।
अमेरिकाले तेरो किन्दिनँ भने यो गयो हेर्नुहोस्। अमेरिका अहिले डोनाल्ड ट्रम्प किन विश्वको चाहिँ पावरफुल छ, उसले जे जे बोल्दा पनि हात जोडेर हुन्छ भनेका छन्। युरोपियन युनियन, चाइना, इन्डिया सबै, क्यानाडा त तपाईँले देखिहाल्नुभयो, क्यानाडालाई रिपिटेडली उसले कस्तो त किन छ भने America is a big market. अमेरिकाले नलिने बित्तिकै तपाईँको कैयौँ कम्पनीहरू धाराशायी।
त्यो इब्राहिमलाई चाहिँ रुसले सपोर्ट गर्दैछ, चिनले भेटिसकेको छ, यतापट्टि चाहिँ तपाईँको चाहिँ उत्तर कोरियाले के चाहिन्छ भनेर समर्थन गर्दैछ होइन?
तर रुस भनेको अब रुस उत्तर कोरिया भनेको मार्केट होइन।
होइन,
They have a lot of resources but they don't have a market है। मार्केट भन्ने अमेरिकै हो। रसियालाई नि कसरी चाहिँ तपाईँको वे आउट गर्ने, कसरी यो अहिलेको कन्फ्लिक्टलाई चाहिँ पार गर्ने भन्ने उसलाई होइन।
ओके। विश्वका लागि चिन पनि मार्केट होइन, होइन?
चिन त मार्केट हो, चिन त बिग, ऊ त चिन कस्तो हो भने चिन भनेको एउटा फ्याक्ट्री हो, उत्पादन केन्द्र हो है कि।
सप्लायर्स बढी हो चिन, उत्पादन केन्द्र
चिन उत्पादन केन्द्र हो। चिनले कस्तो उसको अहिले इकोनोमिक डिप्लोमेसी छ, वर्ल्डमा उसको इन्फ्लुएन्स जताततै छ, अमेरिकाको छ। तर के छ भने चाहिँ अमेरिका र चिनको बिचमा तपाईँलाई मैले यो इन्टरनेसनल मार्केटिङै पढाउँछु आज 25 वर्षदेखि, मैले यही केसहरू हुन्छ।
ए ओके,
अमेरिकामा तपाईँको सबभन्दा ठुलो अमेरिकाको पावर भनेको जति पनि तपाईँको IT छ नि, हामी अहिले जुन जुन युज गरिरहेछौँ नि, तपाईँको पावरफुल आइटिजहरू, सोसियल मिडिया मेटा त्यहीँको हो, एप्पल त्यहीँको हो, माइक्रोसफ्ट त्यहीँको हो, टेस्ला अब एलोन मस्कको कम्पनी त्यहीँको हो, एमाजोन त्यहीँको हो।
हो हो
यी कम्पनीहरू सबै ट्रिलियन डलर होइन, ट्रिलियन डलर कम्पनी भन्छु।
हुँदा हुँदा टिकटकमा आँखा लाउँदैछ अब अमेरिकाले, होइन? हो,
त्यो अहिले एनभिडिया भन्ने छ एआईको कम्पनी, त्यो 4 ट्रिलियन डलरको भइसक्यो, 3बाट 4मा जाँदैछ। यहाँ ट्रिलियन डलर कम्पनी विश्वमा कहीँ पनि छैन। उसको हातमा अहिले भनौँ यदि उनीहरूले यो रोक्यो, मेटाले चाहिँ नेपालमा ब्लक गरिदियो, what you gonna do? तपाईँको सोसियल मिडिया चट भयो, उसले के नि एनी टाइम गरिदिन सक्छ।
सही, सूचनाबाट वञ्चित
हेर्नुहोस् है, गुगलले नेपालमा गुगल दिएन, हामी गयौँ, हामी त फेरि चाहिँ तपाईँको आजभन्दा 20 वर्षको अवस्थामा पुग्छौँ। माइक्रोसफ्टले कुनै पनि चाहिँ सफ्टवेयरहरू नेपाललाई दिएन, गयो।
गयो।
त्यो अवस्था चाहिँ विश्वमै छ। त्यस कारणले अमेरिकाको प्रभुत्व बढ्नुको कारण र डोनाल्ड ट्रम्पले रिपिटेडली भनिरहेको छ कि यिनै उत्पादन गर भनेको कारण चाहिँ ती हुन्। त्यस कारणले हाम्रो उद्देश्य के हो भने छिमेकी मुलुकसँग दोस्ती नै गर्नुपर्छ, दुश्मनी गरेर हुँदैन।
विश्व बजार प्रवृत्तिका कारणले गर्दाखेरि साँघुरो बन्दै गयो, तर नेपालले चाहिँ त्यसलाई सिप दिन र प्रयोग गर्न चाहिँ जानेन है।
हो, प्रयोग गर्न हामीले होइन, त्यस्तो जानेन, हामी पूर्ण रूपमा भएनौँ, त्यहाँ पुग्न सकेनौँ। हुन त हाम्रो इमेज चाहिँ हाम्रो राम्रो छ, ब्रान्ड भन्छ नि, कन्ट्रीको ब्रान्ड, कन्ट्रीको brand matters, country image matters.
हो
आँखा चिम्म गरेर स्विजरल्यान्ड सम्झिनुहोस्, तपाईँ कहिल्यै स्विजरल्यान्ड गएको छैन, तपाईँको दिमागमा के आउँछ भने it must be beautiful. आँखा चिम्म गरेर अफगानिस्तानको सोच्नुहोस् त, it must be horrible. के हुन्छ भने तपाईँको त्यो इमेज भएछ।
हो।
अनि विश्वमा नेपालको इमेज छ, नेपाल oh you from Nepal, one of the best, one of the beautiful countries भन्छ। भनेको मतलब के हो भने नेपालको इमेज छ, त्यो हाम्रो प्लस पोइन्ट हो। अब हामीले के गर्नु पऱ्यो भने यहाँ चाहिँ यो एरियाको विकास गर्नलाई सबभन्दा ठुलो कुरो त हाम्रा लिडरहरू, हाम्रा पोलिटिसियनहरूले यो दुईवटा देशसँग चाहिँ सम्बन्ध अझै बढाउनु पर्यो।
डाक्टर साहब, नेपालको सम्भाव्यताकै कुरा गर्दा हामीसँग पानी छ होइन, तर लोड सेडिङ हुन्छ भन्दा विश्व हाँस्छ होला होइन डाक्टर साहब?
हो,
हाँस्छ होला पक्कै पनि।
सुनेको छु।
तर हाइड्रोजन फ्युलको कुरा आउँदैछ, अघि हामी अनौपचारिक कुरा गर्दा जापानले चाहिँ उत्पादनै गर्दैछ होइन, कतिपयले प्रयोग गर्दैछन्। मैले सुनेअनुसार समुद्रको पानी प्युरिफाई गरेर चाहिँ हाइड्रोजन फ्युल निर्माण गर्नसम्म धेरै ठुलो कस्ट लाग्छ, तर सगरमाथाको कलकलाउँदो पानीलाई चाहिँ मात्रै एकपटक प्रशोधन गरेर फ्युल उत्पादन गर्न, निर्माण गर्न सहज छ होइन।
लाग्छ।
हामीसँग यतिसम्मको क्यापासिटी छ, तर त्यतिसम्म सोच्न सक्ने व्यक्ति नभएको हो डाक्टर साहब यो देशमा कि के हो यो?
अनि त्यसमा नि फेरि म एउटा बाहिर बसेर यहाँ गफ दियो भन्छ होइन, कुरो चाहिँ सही हो।
होइन डाक्टर साहब, तपाईँको अनुभवहरू त सुन्न पाइयो नि त।
तपाईँले बुझ्नुहुन्छ कि नेपालका पानीहरूको कुरोमा ठुल्ठुला खोलाहरू छ नि, प्रायः सम्झौता भएको छ हिन्दुस्तानसँग, थाहा छ है, महाकाली सन्धि, अब तपाईँको ब्यारेजहरू छ, कोशी ब्यारेज, यो सबैमा के छ भने कहिले भयो सम्झौता, त्यो सम्झौता अनुसार हामीले त्यसलाई चाहिँ चेन्ज गर्न सक्दैनौँ।
हो, कोशी
अहिले भर्खर न्युज हेर्दै थिएँ, तराईको खेतहरू बाँझो छ, पानी चाहिँ नहरबाट छोड्दैन, नहरको पानी जति प्रायः इन्डियामा गयो, हामीले पाएनौँ, हामीले पाएनौँ, हामीले पाएनौँ भने हामी चुक्यौँ, हामीले गर्न सक्दैनौँ।
सुक्खा खडेरी छ, जमिनबाट पानी आउँदैन,
नारायणीको पानी चाहिँ त्यो सकिङ गरेर नहरमा ल्याउनुपर्छ, त्यो पानीलाई ड्याम गर्न पाउँदैन, त्यो चाहिँ हाम्रो उनीहरूले एउटा सम्झौतामा पऱ्यो।
ट्रिटीले गर्दाखेरि चाहिँ हामी चाहिँ कमजोर बनिरहेछौँ।
महाकालीको भन्यो, के के भन्छ, यो जति पनि भयो, यसमा के भने हामी चुकेका छौँ।
हो,
यी कारणले गर्दाखेरि हामीले प्राउड हुने अवस्थै छैन। त्यो पानी हाम्रो हो भने नि हेर्नलाई मात्रै जस्तो देखिएछ, किनभने युज गर्न पाउँदैन।
ए ओके, हेर्न चाहिँ पाइन्छ, छुनलाई पाइँदैन भन्ने छ
तपाईँको भने जस्तो किसिमको अवस्था आयो भने त्यो हो। अहिलेको अवस्थामा चाहिँ मैले देखेको के भने नेपालले चाहिँ हाम्रो राजनीतिक अब विभिन्न यहाँ त उतार चढाव छ, तर फरेन पोलिसीमा अन्तर्राष्ट्रिय सम्बन्ध बनाउनेमा एउटै भोइस हुनु पऱ्यो कि कसैले उचालिदियो, गभर्मेन्टमा गयो, आफ्नो फेभरमा काम गर्ने होइन।
उतार चढावहरू आइरहन्छन्। जुनताका 72मा देखिएको थियो अलिअलि संविधान निर्माणमा होइन।
जस्तो अब चाइनाबाट हरेक वर्ष 10 लाख चाइनिज टुरिस्ट ल्याउन सक्यौँ भने
हो
अरू 50वटा चाहिँ 5 स्टार होटल खुल्न सक्छ।
हो हो।
हिन्दुस्तानबाट यो धार्मिक टुरिस्ट मात्रै ल्याउँदा पनि तपाईँले भन्नुभयो बसमा आएर छेउमा खाना पकाएर बस्छ, ती टुरिस्ट पनि हुन्। कोही टुरिस्ट चाहिँ बिलियनर पनि छ नि त, अम्बानी र चाहिँ तपाईँको अडानी के के भन्ने त विश्वकै बिलियनर्समा पर्ने चिज हो। त्यो व्यक्ति हजुर
नेपालमा आएको अहिलेसम्म खासै चर्चा हुँदैन, नेपालमा आएको घुमेको चर्चै हुँदैन,
होइन, ती व्यक्तिहरूलाई पनि त तान्न सक्छ नि होइन।
तान्न सकिन्छ।
भनेपछि यिनीहरू
छिमेकी देशका बिलिनियरहरू, ट्रिलियनरहरू चाहिँ नेपाल घुमेका छैन, विडम्बना छ।
होइन भनेको चाहिँ के भने हामीले त्यो गर्न पनि सक्छौँ नि त।
हो,
हाम्रो एप्रोच कस्तो हुनु पऱ्यो भने हामीले देशहरूमा हाम्रो के अरे कूटनीतिक नियोजका के भन्छ एम्बेसीहरू छ, एम्बेसी चाहिँ क्वालिफाइड एम्बेसडरहरू डिप्लोमेटहरू नभएर हो कि त्यहाँ एउटा विङ बनाउनु, प्रमोसन र मार्केटिङ डिपार्टमेन्ट भनेर भन्नुहोस्, त्यसको काम के गर्ने, त्यहाँको राजनेतालाई भेट्ने भन्दा त्यहाँको व्यापारीहरूलाई भेट्ने।
एमएससी अर्को कुरा के डाक्टर साहब, जस्तो अघि मैले भने हामीसँग जङ्गल छ, ठुला ठुला हातले अँगाल नपुग्ने दसौँजना मान्छे चाहिँ काँध हाल्दा पनि नपुग्ने खालका सालहरू छन् होइन, त्यस्ता खालका काठहरू छन्, त्यो हेरिरहेछ त्यो काठले चाहिँ होइन। तर सिङ्गापुर मलेसियाबाट काठ ल्याइन्छ, ढोकाहरू चाहिँ त्यहाँबाट बन्छन्। घाटगद्दीमा भएको त्यो ढलापडा सडे गलेका चाहिँ बाल्दाखेरि दाउरै बाल्दा पनि हातमा हतकडी लाग्छ। आफ्नो जमिनको काठ काट्दा, आफ्नै नाममा भएको जमिनकै काठ काट्दा पनि हामीले सोध्नुपर्ने हुन्छ, त्यहाँ नियम लाग्छ, कानुन लाग्छ।
हो।
भन्दा यी यावत कुराले पनि त हामी पछि पर्दैछौँ नि डाक्टर साहब।
हामी त्यसमा पनि हाम्रो मार्केटिङ फिलिङ के भएन भने अब तपाईँले दुई चारवटा म्याच्योर रुखहरूलाई युज गर्नुभयो भने प्लान के हुनु पऱ्यो भने त्यही ठाउँमा अर्को रुख आउनु पऱ्यो है।
भएको चिज चाहिँ प्रयोग भएन कि? रोक्नु पर्यो हो,
एउटा रुख तयार हुनलाई 100 वर्ष लाग्छ है।
लाग्छ
त्यो रुख अब जस्तो क्यानाडा र अमेरिका चाहिँ अधिकांश घरहरू काठको हुन्छ, तपाईँलाई भनौँ अब मलाई लाग्छ 100% घरहरू काठको हुन्छ।
हो, काठको चाहिँ
यस्ता ठुला बिल्डिङ बाहेक घर बस्ने घरहरू सबै काठको हुन्छ, त्यो कहीँबाट बाहिरबाट ल्याउनु पर्दैन। क्यानाडाको one of the biggest supply चाहिँ लम्बर भन्छ, टिम्बर, यो वुडहरू, यो चाहिँ क्यानाडा के गर्छ क्यानाडाले भने त्यो डाँडालाई सखा पार्दैन।
हो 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 हो, प्लाइवुडहरू
तपाईँलाई थाहा छ 36 सालतिर चाहिँ हाम्रो डाँडाहरू सबै खाली थियो, अहिले त हराभरा छ।
हो
मेरो घर नारायणगढ, अस्ति मेरो साथीले भनेको नारायणगढको छेउमा पाटे बाघ आयो अरे।
हो, जङ्गल विस्तार भयो।
जङ्गल त्यसरी बढेछ, जङ्गलको राम्रो भएको छ, संरक्षण भएको छ। संरक्षणको मतलब यो होइन कि युजै नगर्ने होइन कि, त्यो त नेचुरल रिसोर्स हो, तर त्यसलाई कस्तो भने त्यसलाई त्यो एउटा इकोसिस्टममा त्यो चाहिँ अब 10 वर्षमा यो रुख तयार हुन्छ, अर्को 20 वर्षमा यो रुख तयार हुन्छ, त्यही ठाउँमा के त्यो जङ्गल जङ्गलै हुन्छ।
हो हो
तर त्यसलाई त्यसरी युज गर्नु सक्नु पऱ्यो, त्यसलाई ध्वस्त पारेर तपाईँको चुरे दहन भने जस्तो गर्ने होइन कि त्यो रुखलाई एउटा ठुलो भएको म्याच्योर रुखलाई सकिन्छ नि।
हो हो हो, प्राकृतिक चिजहरूलाई पनि त युज गर्न जान्नु पर्यो।
जस्तो पानीलाई बहन दिएर त केही पनि फाइदा भएन नि, पानी त युज गर्नु पऱ्यो, बिजुली निकाल्नुहोस्, खेतमा लैजानुहोस्। जङ्गल पनि त्यही हो कि जङ्गल ध्वस्त पार्ने होइन, जङ्गलका म्याच्योर रुखहरूलाई चाहिँ निकालेर त्यही रुखमा चाहिँ त्यही ठाउँमा अर्को प्लान्टेसन गर्न सकिन्छ, जङ्गललाई जङ्गलले बनाउन सकिन्छ।
हो
जुन तपाईँ त्यो चाहिँ के हो भने मार्केटिङ पोइन्ट अफ भ्यू हो कि मान्छेले त्यसलाई मार्केटिङ वेमा हेऱ्यो भने त्यो सक्सेस हुन्छ, नत्र भने के हुन्छ भने हुन्न, यो त सुरक्षित गर्नुपर्छ। अब सुरक्षित गरेर के हुन्छ, कहिलेसम्म सुरक्षित
होइन, खाडीले चाहिँ मैले खनिज उत्खनन गर्दिनँ, यो त मेरो सिद्धिन्छ, यो उत्खनन गऱ्यो भने त बर्बाद हुन्छु म भनेको भए आज ती देशहरू चाहिँ त्यो लेभलमा पुग्थे र डाक्टर साहब?
हो हो पुग्ने सम्भावना थिएन त्यो देश त।
उनीहरूसँग त्यही छ, त्यही बेचे।
त्यो त गुगलमै हेर्नुहोस्, दुबई त 30 वर्ष अगाडिको दुबई र अहिलेको दुबई विश्वको सबभन्दा महत्त्वपूर्ण सिटीमा परिसक्यो।
हेर्नु, नेपालीहरू गएर त्यहाँ लगानी गर्दैछन्, त्यहाँ भिल्लाहरू खोल्दैछ आज।
ठुल्ठुलो भिल्ला, अब त्यो भनौँ न विश्वकै एउटा चाहिँ हब भयो। 30 वर्ष अगाडि त्यो चाहिँ एउटा टेन्टको एउटा झुन्ड थियो होला, उँटहरू लिएर मान्छे के एउटा फिसिङ भिलेज भने जस्तो अवस्थामा थियो।
हो हो हो,
अहिले आएर त्यो केले भयो भने त्यो रिसोर्सहरू युज गरे हो सबै।
मालदिप्स, कतार, आज साउदीहरू होइन।
त्यसको कारण मेरो भनाइ चाहिँ के भने यिनीहरूले मार्केट ग्र्याब गर्न सके, मार्केट लिन सके। हाम्रो पनि राजनेताहरू जो चाहिँ पोलिसीमा हुनुहुन्छ उहाँहरूले के गर्नु पऱ्यो भने उहाँहरूको एडभाइजरमा राजनीतिक सल्लाहकार होइन, अरू अरू सल्लाहकार सँगसँगै प्योर मार्केटिङ सल्लाहकार चाहिन्छ। मार्केटिङले चाहिँ रियल मार्केटको अवस्थामा
विदेशमा बसेका नेपालीहरूलाई नेपालको माया छैन डाक्टर साहब?
ओ तपाईँ you cannot believe how much they love to this country. जतिखेर पनि कुरा भयो यहीँकै राजनीतिक कुरा हुन्छ, कुरा भयो आफ्नै गाउँघरको कुरा हुन्छ, त्यहाँका सोसियल मिडियामा अधिकांश तपाईँहरूकै च्यानलको बारेमा गफ हुन्छ, यहाँ के भइरहेको छ त्यहाँ थाहा हुन्छ, अब त्यहाँ चर्चा हुन्छ। They are so much concern than you. त्यस्तो अवस्था छ। भनेपछि डायस्पराहरू 90वटा भन्दा बढी देशमा नेपाली डायस्पराहरू छन्। कैयौँ देशहरू, विशेष गरी यो पश्चिमी मुलुकहरू जहाँ मोस्टली म भन्छु English speaking country, New Zealand, Australia, Canada, America, बेलायत जस्ता देशहरूमा नेपालीहरूको 3 जेनेरेसन नेपाली पुगिसक्यो त्यहाँ। किनभने त्यहाँ बस्नलाई अधिकार के छ भने त्यो देश चाहिँ बढी प्रजातान्त्रिक छ, त्यहाँ चाहिँ तपाईँ विदेशी भन्ने अवस्था छैन।
पुगिसक्यो,
जो गएर बस्यो भने म त्यहीँको हुँ भन्नु पाइन्छ।
पाइन्छ,
मैले क्यानाडा बसेको छु, कसैले पनि you are foreigner, you from outside भन्ने अधिकार छैन। तर अरू देशमा हुनसक्छ, जस्तो जापानमा गयो भने तपाईँको अनुहार अलिकति फरक गयो भने this guy तपाईँ जतिसुकै वर्ष बस्नुहोस् तपाईँलाई फरेनर भनिदिन्छ होइन।
भनिदिन्छ।
तीका मान्छेहरूलाई पनि 3 जेनेरेसनका मान्छेहरूले पनि राम्ररी नेपाली पढ्न नै आउँदैन, नेपाली बोल्न नै आउँदैन, स्टिल They are connected with the motherland of Nepal, त्यस्तो छ।
तर राज्यले, राष्ट्रले चाहिँ वैदेशिक रोजगारमा भएका नेपालीहरू र अझ भनौँ गैर आवासीय नेपालीहरूलाई सँगसँगै कनेक्टेड गर्न सकेन, जोड्न सकेन।
नेपालको सरकार
तर लगानी मैत्रीको कुरा गर्दाखेरि पनि कहिलेकाहीँ नेपालीहरू चाहिँ अघि तपाईँले भने जस्तो गफ गर्छन्, तर नेपालमा लगानी गर्दैनन्, प्रवर्धन छैन, नेपाल सुरक्षित छैन भन्छन् भनेर चाहिँ त्यो आउने गर्छ क्या, त्यो ब्लेमहरू लाग्ने गर्छन्। हो, लगानी मैत्री वातावरण नभए हो।
नो, जस्तो अमेरिकामा 40,000 प्लस नेपालीहरू, 40,000 नेपालीहरूको तलब चाहिँ उनीहरूको $2 लाख भन्दा बढी छ मानौँ, त्यो मिनिमम। त्यो पैसा मान्नुहोस् $2 लाख भनेको 2 करोड, 40 टाइम 2 भन्दा यहाँ त्यहाँनिर के भन्छ भने एबाउट $4 to 5 billion बराबरको ती व्यक्तिहरूले त्यसमा 50% चाहिँ यदि तिनीहरूको सेभिङ छ भने त्यो पैसा यहाँ ल्याउन सक्ने अवस्था छ।
वार्षिक।
अब अलिकति तपाईँले डायस्पोराको कुरा निकाल्नुभयो, डायस्पोराको बेसमा हाम्रो सरकारहरू, सरकारभन्दा पनि राजनीतिक पार्टीहरू उदार छैनन्।
हो हो हो
त्यहाँ जाँदाखेरि अहिले नै दिएँ भने जस्तो गर्नुहुन्छ, किनभने त्यहाँ पुगेपछि उहाँहरूलाई स्वागत हुन्छ, उहाँहरूलाई ओहो तानातान हुन्छ, जोसुकै तानातान हुन्छ त्यहाँ, कसैले त्यसको कालो झन्डा देखाउँदैन, विरोध गर्दैन, ए बोकेर हिँड्छन्, मन्त्रीसँग फोटो खिचेँ, नेतासँग फोटो खिचेँ भनेर पुरा गर्छ।
हो, खादा माला होइन, सबै कुराहरू तानातान गर्छन्।
यहाँ हेर्नुहोस्, विश्वमा फिलिपिन्स, इन्डिया, चाइना अहिले अब इमर्जिङ इकोनोमी भएको कन्ट्री एसियाको, यो तिनटै कन्ट्रीको the main contributor चाहिँ उनीहरूको डायस्पोराहरू हो। उनीहरूले कस्तो दिएछ, सुविधा दिएछ भने उनीहरूलाई ती विदेशी जो आफ्ना नागरिक विदेशमा बस्छन् तिनीहरूलाई अलमोस्ट the same rank दिएछ, पार्सियल गरेको छैन। हाम्रोमा के छ भने विदेशी नागरिकता लिने बित्तिकै तपाईँ पराई भयो, इन्डियनहरूलाई भिसा नलाग्ने, मेरो सम्पत्ति यहाँ छ, मेरो दाजुभाइ मेरो सारा यहाँ छ, मलाई भिसा लाग्ने, कति अन्याय छ। म आएर यहाँ चाहिँ किन लुट्ने हो र मैले, होइन, मैले मेरो त आधा, मैले त यहाँ त मेरो त सारा यहीँ नै छ, जो म चाहिँ पराई कसरी हुन्छ,
हो, विश्वको शक्तिशाली राष्ट्र अमेरिका जसले चाहिँ दोहोरो नागरिकता मजाले लिइरहेछ, मान्छेले बसिरहेछ।
होइन? के चाहिँ घाटा हुन्छ तपाईँलाई भन्दा स्केयर, तपाईँ स्केयर हुनुभयो, तपाईँ र ममा, म पनि मिडियामा छु, क्यानाडामा छु, तपाईँ यहाँ मिडियाको एकदम ठुलो पावरफुल पर्सन हुनुहुन्छ, यदि मलाई दियो भने त यो मान्छेले मेरै जागिर खान्छ भने जस्तो राजनेताहरूमा त्यो प्रब्लम छ, उहाँहरूले त्यो बुझ्नुहुन्छ।
हो हो, त्यो मान्छे यहाँ आउँछ, राजनीति गर्छ, पोलिटिक्स गर्छ, हाम्रो छाकबास उठ्छ भन्ने खालको हो।
त्यो किन डराउने, राजनीति गर्दा पनि राम्रो नि त यार, होइन? के तपाईँलाई एउटा म उदाहरण, मार्क कार्नी भन्ने अहिले क्यानाडाको प्राइम मिनिस्टर हो।
पोलिटिक्समा राम्रो मान्छे आओस् न, विज्ञ मान्छे आओस् न, बुझेको मान्छे आओस्। हो।
म भन्छु तपाईँलाई, त्यो मान्छे चाहिँ ब्याङ्क अफ इङ्ल्यान्डको गभर्नर, हाम्रो राष्ट्र ब्याङ्क भने जस्तो ब्याङ्क अफ इङ्ल्यान्डको गभर्नर,
मार्क कार्नी।
पहिला क्यानाडा ब्याङ्कको, ब्याङ्क अफ क्यानाडाको गभर्नर भयो, त्यसपछि बेलायतलाई मान्छे चाहियो, 200 वर्षको इतिहासमा कोही पनि फरेनरलाई अहिलेसम्म बनाएको छैन, त्यही हाम्रो गभर्नरलाई बेलायतमा लगेर गभर्नर बनायो। अनि क्यानाडामा राजनीतिक एउटा समस्या आयो बिचमा, हाम्रो जस्टिन ट्रुडो भन्ने प्राइम मिनिस्टर थियो, त्यो प्राइम मिनिस्टरको लोकप्रियतामा ह्रास भयो व्यापक रूपमा, केही कठिनाइहरू भएपछि उसले के गरे थाहा छ? यस्तो हुन्छ सर्भाइभल स्ट्राटेजी, उसले आफूले छोडेर पार्टी बचायो।
जस्टिन टुडोले
र यो मार्क कार्नी चाहिँ राजनीति कहिले नगरेको मान्छे, ऊ एउटा चाहिँ भन्यो भने प्रोफेसनल हो मान्छे, उसलाई चाहिँ त्यो आफ्नो पार्टीको लिडर बनायो। अहिले फेरि त्यो party back to the power. अमेरिकामा पनि जस्तो रिपब्लिकन र डेमोक्रेटहरूको बिचमा पार्टी कहिले चाहिँ बदनाम हुँदैन, भयो भने प्रेसिडेन्ट हुन्छ।
हो
त्यस कारणले त्यहाँ दुई पटकपछि त्यो हट्छ, पार्टी फेरि ब्याक हुन्छ।
हो,
हाम्रोमा यहाँ 30 वर्षदेखि त्यही मान्छे छ।
त्यही मान्छे छ,
अब त्यो राजनीतिक कुरा नगर्ने भन्न
फेरि पावरमा आउन बसिरहेछ, एक्सर्साइज गरिरहेछ।
राजनीतिक कुरा गर्न चाहन्न म अझै पनि, तर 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 त्यसले के एक्साइटमेन्ट ल्याउँछ त?
सबै नीतिको मूलनीति हो राजनीति, राजनीतिले बनाउने हो देश।
मैले तपाईँको काम त देखिसकेँ, अब मलाई फेरि तपाईँ आउनु चाहनुहुन्छ भने what I can expect from you? I don't have excitation.
हो
अलिकति I expectation पनि हाई लेभलको हुँदैन, अब एक्साइटेड पनि हुन्न। जनताहरूको त्यो अवस्थामा पार्टीलाई बचाउने हो, व्यक्तिलाई बचाउने होइन।
हो,
त्यो चाहिँ अब त्यस्ता फेरि नजाउँ होइन। तर मार्केटिङ पर्सपेक्टिभमा
कता कता हामी जस्ता राष्ट्रहरू यता चुकेका छौँ, यो रसातलमा गुज्रिरहेका छौँ अझै पनि।
चाहिँ छ छ छ छ छ त्यो अवस्था चाहिँ छ।
के छ डाक्टर साहब, जाँदा जाँदै अन्तमा चाहिँ के भन्नुहुन्छ?
मेरो भनाइ अझै पनि यो देश सबभन्दा उत्कृष्ट छ, the most beautiful, most resourceful. अब जियोलोजिकली यो जियो पोलिटिक्समा पनि नेपाल चाहिँ यस्तो प्राइम लोकेसनमा छ। अमेरिका पनि यहाँ चाहिँ इन्भल्भ हुन चाहन्छ, भारत इन्भल्भ हुन चाहन्छ, चाइना इन्भल्भ हुन चाहन्छ, just because of the location.
हो,
हामी त्यस्तो सेन्सिटिभ एरियामा छौँ। हामीले त्यसलाई डराउने होइन कि त्यसलाई ग्र्याब गर्नुपर्ने हो। हामी डरा छौँ, हुँदैन हुँदैन तिनीहरूलाई ल्याउनुहुन्न, तिनीहरूको उपनिवेश हुन्छ, उनीहरूलाई ल्याउनुहुन्न। हाम्रो त उद्देश्य के हो भने यो तिनटैलाई तिनटैबाट बेनिफिट लिने हो, ल्याउने हो कि इन्भेस्टमेन्ट गराउने हो।
ब्यालेन्समा राख्नु।
अहिले केही नभए भने तपाईँको 10-10 लाख टुरिस्ट चाहिँ हरेक यो साइडबाट यो साइडबाट देशमा आउनु थाल्यो भने 50वटा त 5 स्टार होटल फेरि खुल्छ नि त। 5 स्टार होटल खुल्नु भने त त्यो धान खेतभन्दा बढी उत्पादन हुनसक्छ नि, होइन? 50 बिघा धान खेतमा ठुलो उद्योग खोल्यो मानौँ, हेर्दाखेरि त ओहो धान खेत सिद्ध्यायो भन्छ, तर त्यो उद्योगले उत्पादन ती किसानहरूलाई ती नै जागिर दिएर के हुन्छ भने त्यो कमर्सियलाइज गर्ने हो के। त्यो कमर्सियलाइज के हुन्छ भने जो मान्छेमा एउटा बजारको बारेमा थाहा छ त्यो व्यक्तिले गर्न सक्छ, त्यो भिजन चाहिन्छ।
हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समयका लागि म धेरै धेरै धन्यवाद।
Thank you sir, thank you, time दिनुभयो र आफ्नो बारेमा अलिकति जानकारी पनि दिन पाएँ, विचारहरू सेयर गर्न पाएँ। मलाई लाग्छ यो देशमा अन्ततोगत्वा बिना मार्केट, बिना प्रमोसन, बिना इमेज, बिना brand, the country can be brand. यो कन्ट्रीलाई ब्रान्ड बनाउनु पर्यो। Let's brand Nepal भनेर क्याम्पेन गर्नु पर्यो। ब्रान्ड भनेको त्यो चाहिँ सोच के, इमेज के, पर्सेप्सन्स, त्यो बनायो भने हाम्रो चाहिँ एकदमै छ, सबै छ, हामी छ।
हो, सोच नेसन फर्स्ट। हस् दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा चाहिँ देश कसरी समृद्ध बन्न सक्छ र हामी कहाँनिर चुकिरहेका छौँ र कहाँ जोडिनुपर्छ लगायतका पेरिफेरीमा बहस चर्चा गऱ्यौँ।
हस्।
आजका लागि संवादको समय सकिएको छ। नमस्कार।